न्युज नेपाल टेलिभिजन प्राइम न्युजका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home FiberNet.
Subisu, Gig Fiber, exceeding expectation.
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
Hotel Sara Pokhara, luxurious hospitality.
राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी कांग्रेससँग मिल्दा गठबन्धनलाई धक्का, विपक्षीको आशा पलाउने गरी अराजनीतिक निर्णय लिएको केपी शर्मा ओलीको आरोप। कांग्रेस सरकार बनाउने खेलमा लाग्न नहुने महामन्त्री थापाको भनाई, गृहमन्त्री लामिछानेले जनतामाझ भ्रम छरेको जिकिर। काठमाडौँ उपत्यका जोड्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक टू प्रधानमन्त्रीद्वारा उद्घाटन, गाडी चल्न भने अझै केही समय लाग्ने। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा कारबाही सिफारिस भएकाहरूमाथि छानबिन गर्न अख्तियारलाई शिक्षा मन्त्रालयको पत्राचार, 43 जना अनुसन्धानमा तानिने। अफ्रिकी देश तान्जानियामा भारी वर्षा जारी रहँदा गत 2 हप्तामा बाढीका कारण 58 जनाको मृत्यु, बाढीले 1,26,000 जना भन्दा बढी विस्थापित। र लगातार तेस्रो जितसँगै नेपाल एक खेल अगावै एसिसी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश, हङकङ 8 विकेटले पराजित।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
अब न्युज विस्तारमा सुरु गरौं। प्राज्ञिक समूहले प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नियुक्ति योग्यताको आधारमा भए पनि अझै पूर्ण रूपबाट भइ नसकेको बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयमा योग्यताको आधारमा उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाइदिएको भन्दै धन्यवाद व्यक्त गर्न पुगेका प्राज्ञिक समूहसँगको भेटमा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सबै प्राज्ञिक संस्थाहरूमा राजनैतिक हस्तक्षेप अतिक्रमण रोक्नका लागि प्राज्ञिक समूहले गराएको ध्यानाकर्षण महत्वपूर्ण रहेको बताउनुभयो।
सबै प्राज्ञिक संस्थाहरूमा राजनीतिक हस्तक्षेप अतिक्रमण रोक्नको लागि जो यो स्टेटमेन्ट छ, यो महत्त्वपूर्ण छ जस्तै मलाई लागेको छ। मैले अब यो कहाँबाट सुरु गर्ने, कसले गर्ने भन्ने एउटा च्यालेन्ज जस्तो थियो। मैले यो टियुको कन्भोकेसनको बेलामा अब टियुको भिसी र पदाधिकारी मेरिटोक्रेसीका आधारमा, मेरिटको आधारमा गर्छु म भनेर त्यहाँ पहिला पब्लिक घोषणा गरेँ। यहाँहरूले भने जस्तै अब सापेक्षिक रूपमा भिसीको नियुक्ति चाहिँ एउटा प्रक्रियाबाट, एउटा सिस्टमबाट गर्न कोसिस गरियो। यद्यपि त्यो पूर्ण भयो जस्तो त मलाई नै अझै लागेको छैन, अझ त्यो चाहिँ सिस्टमेटाइज गर्न त अझै बाँकी छ। त्यसपछि रजिस्ट्रार र रेक्टरको विषय के गर्ने भन्ने आयो, किनभने भिसी नियुक्त भइसकेपछि भिसीलाई सहज हुने र त्यो टिम चाहिँ दिनुपर्छ र त्यसरी मात्रै युनिभर्सिटीहरूलाई चाहिँ ठिक ट्र्याकमा लान सकिन्छ भन्ने मेरो विश्वास थियो नै।
प्राध्यापक एवं प्राज्ञिक समूहले सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य हुनुपर्ने पनि बताएका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले सबै राजनीतिक दलहरूले विश्वविद्यालय र प्राज्ञिक संस्थामा राजनीतिकरण अन्त्य गर्नुपर्ने बताउनुभयो।
विश्वविद्यालय र जम्मै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर र उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा के भनौँ, एउटा बाचा गरेर अब हामी चाहिँ हजुर प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस् भन्ने कुरा चाहिँ हामीले चाहिँ निवेदन गरेको।
प्रतिबद्धता।
त्यस्तै प्राध्यापक डाक्टर अर्जुन कार्कीले विश्वविद्यालयको र प्राज्ञिक क्षेत्रको सुधारका लागि राजनीतिक नेतृत्वले विश्वविद्यालयको नेतृत्व चयन गर्दा योग्यता, क्षमता र प्रतिबद्धताकै आधारमा छान्नुपर्ने बताउनुभयो।
अब यो विश्वविद्यालयको हाम्रो प्राज्ञिक क्षेत्रको सुधारको लागि राजनीतिक नेतृत्वले हाम्रो त्यहाँको विश्वविद्यालयको नेतृत्व चयन गर्दाखेरि एउटा योग्यता, क्षमता र चाहिँ प्रतिबद्धता नै कै आधारमा चाहिँ छानिनुपर्छ। त्यो हाम्रो दलीय निकटताको हिसाबले नभएर योग्य मान्छे, एउटा क्षमतावान मान्छे छान्दाखेरि नै विश्वविद्यालयको सुधार हुने चाहिँ एउटा सिलसिला सुरु हुन्छ। तर त्यो एउटा पक्ष मात्रै हो। हाम्रो विश्वविद्यालयको नेतृत्व सुधार गर्ने एकदमै अपरिहार्य र महत्त्वपूर्ण पक्ष हो। तर त्यसको साथसाथै अहिले हाम्रो विश्वविद्यालय प्राज्ञिक संस्थाहरूमा भएको चाहिँ पाठ्यक्रमहरूमा चाहिँ एउटा समयानुकूल परिवर्तन, रूपान्तरण, त्यस्तै गरिकन चाहिँ नि हाम्रो योग्य खालको शिक्षकहरूलाई आकर्षित गर्ने, उनीहरूलाई चाहिँ त्यहाँ टिकाउने, एउटा चाहिँ अनुसन्धानको क्रियाकलापमा संलग्न गराउनेदेखि लिएर एउटा विश्वविद्यालय अथवा क्याम्पसको परिसरभित्र एउटा चाहिँ प्राज्ञिक संस्कृति, एउटा बौद्धिक वातावरण निर्माण गर्ने कुरामा पनि त्यसको नेतृत्वले चाहिँ ध्यान पुर्याउन सकेन भने चाहिँ फेरि माथि माथिको मान्छे मात्रै चाहिँ ठिक मान्छे ल्याएर चाहिँ फेरि यो स्वतः चाहिँ यो सुधार हुन्छ भन्ने अपेक्षा गऱ्यौँ भने पनि फेरि त्यो मिल्दैन त्यो कुरा।
प्रधानमन्त्री प्रचण्डको सोच र अडानका कारण विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्ति हुनु आफैमा महत्त्वपूर्ण कुरा रहेको प्राज्ञिकहरूले बताएका थिए। यस्तै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्ने बताउनु भएको छ। सोमबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्ने बताउनु भएको हो। उहाँले विश्वविद्यालयको छाता ऐन बनाएर सोही छाता ऐनको प्रबन्धभित्र विश्वविद्यालयहरू खोल्न सकिने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
बारेमा छलफल किन गर्छौँ? विश्वविद्यालयको छाता ऐन बनाउन सकिँदैन? हरेक विश्वविद्यालयको ऐनमा छलफल गर्ने, मानिलिउँ हाम्रो संसदको एकदम फुर्सदै फुर्सद छ, त्यसैले छाता ऐन बनाएर त्यो छाता ऐनको प्रबन्धभित्र विश्वविद्यालयहरू खोल्न सकिने व्यवस्था गर्न सकिँदैन? अब यसलाई सम्बन्धन दिने, यो सामुदायिक क्याम्पसहरूले विश्वविद्यालयको सम्बन्धनका निम्ति आवेदन दिएको स्थिति छ, त्यसलाई किन नदिने? खोपो इन्जिनियरिङ कलेजलाई सम्बन्धन किन नदिने?
मेडिकल विश्वविद्यालय बनाउनुपर्छ भनेर भनिएको छ, त्यसलाई सम्बन्धन किन नदिने? त्यसैले सबैलाई सम्बन्धन दिने हो र विश्वविद्यालयको सङ्ख्या बढाउने हो भने हामीले एउटा छाता ऐन बनाऊँ, त्यही ऐन मातहतमा रहेर सम्बन्धन दिने व्यवस्था गरौँ। त्यसकारण मेरो विचारमा चाहिँ यदि यो सङ्घीय तहबाटै विश्वविद्यालयलाई स्वीकृत गर्ने हो भने त्यसले भएका विश्वविद्यालयभन्दा फरक ढङ्गबाट शिक्षा प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने परिस्थिति हुनुपर्छ।
सांसद पौडेलले शिक्षा विधेयकमा विश्वविद्यालयले के विषयमा दक्ष जनशक्ति उत्पादन गर्ने हो भन्ने कुरा प्रष्ट रूपमा नआएको पनि बताउनुभयो। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा कारवाही सिफारिस भएकाहरूमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्राचार गर्ने शिक्षा मन्त्रालयले निर्णय गरेको छ। 6 वर्षदेखि गोप्य राखिएको पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन मन्त्रालयले 28 चैतमा सार्वजनिक गरेको थियो। प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया हिरा बहादुर महर्जन सहित 43 जनालाई कारवाही सिफारिस गरिएको थियो। शिक्षा मन्त्री सुमना श्रेष्ठको सचिवालयका अनुसार प्रतिवेदन सार्वजनिक गरेर प्रारम्भिक अध्ययनपछि आवश्यक कारवाही प्रक्रिया अघि बढाउन सोमबार मन्त्री स्तरीय निर्णय भएको छ। जाँचबुझ आयोगले विश्वविद्यालयका मापदण्ड नपुगेको विराट र दिपदह मेडिकल कलेजलाई सम्बन्धन दिन भूमिका खेलेको आरोपमा काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माकाजुलाई पनि कारवाही सिफारिस गरेको थियो। त्रिभुवन विश्वविद्यालयको विज्ञान संकायका डिन रामप्रसाद खतिवड़ा, राजेन्द्र पौडेल र हरि पराजुलीलाई विश्वविद्यालयको कार्यकारी परिषद सदस्यबाट हटाउन समेत आयोगले सिफारिस गरेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई कमजोर बनाउने कदम चालेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाउने बेलामा कांग्रेस निकट भए मात्रै नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सहयोग गर्न सकिने भनी माधव कुमार नेपाल नेतृत्वको समाजवादी पार्टीले चालेको कदम अराजनैतिक प्रवृत्तिको भएको भन्दै आक्रोश व्यक्त गर्नु भएको छ। सोमबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले कांग्रेस नजिक भएर सत्ता समीकरणलाई कमजोर बनाउने र यसलाई असफल बनाउन सो पार्टीले अराजनैतिक निर्णय लिएको आरोप समेत लगाउनुभयो।
अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर त्यो
त्यसैगरी अध्यक्ष ओलीले संसदीय दलको अनुमति बिना विदेश भ्रमण नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। पार्टी संसदीय दलका नेता समेत रहनुभएका ओलीले पार्टीको प्रमुख सचेतक र सचेतकलाई जानकारी गराएर मात्रै सांसदहरूले विभिन्न कार्यक्रममा जान सक्ने बताउनुभयो।
राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने भनेको छ। यो चिजहरू हामी बिर्सिँदैनौँ, हरेक जङ्चरमा यी कुराहरूलाई अगाडि बढाएर लिएर जान्छौँ। हाम्रो ध्यान अब मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने।
अध्यक्ष ओलीले कुनै पनि सांसदले पार्टीको अनुमति बिना कुनै कसुर गरेमा पार्टी जवाफदेही नहुने पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारतर्फ फर्किएर हेर्न नहुने बताउनु भएको छ। सोमबार कैलालीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले 2081 सालमा सरकार बनाउने खेलमा कांग्रेस लाग्न नहुने बताउनुभयो। उहाँले एक वर्ष नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र र अन्य नयाँ राजनैतिक दलहरूलाई सत्ता सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै आफू नेता हुनासाथ प्रधानमन्त्री र मन्त्री हुनासाथ सबै काम जादुगर झैं सक्छु भन्ने भ्रमबाट मुक्त हुनुपर्ने बताउनुभयो।
नयाँ आएको सरकारको साथीहरूले फेरि चाहिँ जताततै के भाषण गरेको सुन्छु भने अब चमत्कार हुन्छ, किनभने अस्तिसम्म काङ्ग्रेस भएकोले नभएको हो, अब काङ्ग्रेस गयो अब त राम्रो हुन थाल्यो भन्ने कुरा त्यो बेकार कुरा हो नि। हामी हावादारी कुरा गरिरहेछौँ नि। म नेता, म प्रधानमन्त्री हुन साथै, म आउन साथै, म आएँ, म जादुगर हो, अब मैले जादु गर्छु, अब म ल्याउँछु कतार मलेसिया सबबाट स्टिकर टाँसेर नेपाल ल्याउँछु भन्ने अर्को फेरि आयो। फेरि हामी यो दिएको त्यही गर्ने थाल्यौँ क्या।
महामन्त्री थापाले नागरिकहरूको न्यायको लागि कांग्रेसले आवाज उठाउने पनि बताउनुभयो। कोशी प्रदेश सरकार विरुद्ध नयाँ गठबन्धनका दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संकल्प प्रस्ताव दर्ता गराएका छन्। सोमबार कोशी प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुलीलाई दुई दलले संकल्प पत्र हस्तान्तरण गरेका हुन्। वैशाख 25 गतेभित्र मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुपर्ने नभए राजीनामा दिनुपर्ने बेहोरा सहितको संकल्प प्रस्ताव दर्ता गरिएको एमाले कोशी संसदीय दलले जनाएको छ। राजीनामा नदिए वा विश्वासको मत पनि नलिए मन्त्री परिषदका कुनै पनि निर्णय कार्यान्वयन गर्न बाध्य नहुने बेहोरा संकल्प प्रस्तावमा उल्लेख गरिएको छ। प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 47 को उपनियम 1 बमोजिमका शर्तका अधीनमा रही सोही नियमावलीको नियम 70 को उपनियम 1 को खण्ड ग बमोजिम संकल्प प्रस्ताव दर्ता गरिएको जनाइएको छ। नियमावलीको नियम 71 बमोजिम संकल्प प्रस्तावको सूचना प्रदेश सभामा दिएको प्रस्तावका समर्थक पूर्व मन्त्री तथा माओवादी केन्द्रका सांसद गणेश उप्रेतीले बताउनुभयो। एमाले र माओवादीका 52 जना सांसदको समावेदनको आधारमा प्रदेश प्रमुखले वैशाख 6 गतेलाई प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी कांग्रेससँग मिल्दा गठबन्धनलाई धक्का, विपक्षीको आशा पलाउने गरी अराजनीतिक निर्णय लिएको केपी शर्मा ओलीको आरोप। कांग्रेस सरकार बनाउने खेलमा लाग्न नहुने महामन्त्री थापाको भनाई, गृहमन्त्री लामिछानेले जनतामाझ भ्रम छरेको जिकिर। काठमाडौँ उपत्यका जोड्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रु प्रधानमन्त्रीद्वारा उद्घाटन, गाडी चल्ने भने अझै केही समय लाग्ने। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा कारवाही सिफारिस भएकाहरूमाथि छानबिन गर्न अख्तियारलाई शिक्षा मन्त्रालयको पत्राचार, 43 जना अनुसन्धानमा तानिने। अफ्रिकी देश तान्जानियामा भारी वर्षा जारी रहँदा गत दुई हप्तामा बाढीका कारण 58 जनाको मृत्यु, बाढीले 1,26,000 जना भन्दा बढी विस्थापित।
र लगातार तेस्रो जितसँगै नेपाल एक खेल अगावै एसिसी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश, हङकङ 8 विकेटले पराजित।
ब्याङ्कको सिइओको रूपमा मेरो जिम्मेवारी छिटो, भरपर्दो र गुणस्तरीय सेवा दिनु हो। डिस होम फाइबरनेटको उत्कृष्ट कनेक्सनले ग्राहकहरूलाई हामीले छिटो र छरितो सेवा दिन पाइरहेका छौँ। डिस होम फाइबरनेट जस्तो उत्कृष्ट कनेक्सनले नै आजको डिजिटल युगमा नेपालको सम्भावनाहरूको ढोका खोल्दै विकासको लहर ल्याउनेछ। Dish home Fibernet internet service provider मात्र नभएर समृद्धिको सहयात्री हो।
Dish Home Fibernet.
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनैतिक दलहरूबाट महिलाहरूको हित, उन्नति, कल्याण उपलब्धि हुने अपेक्षा गर्नुपर्ने पीडादायक अवस्था रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोगद्वारा अन्तर्राष्ट्रिय महिला दिवस 2024 को अवसरमा आयोजित निर्वाचन र महिला नेपालको प्रयास, उपलब्धि र कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गरेको र सबै राजनैतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राख्न चिठी लेखेको 3 वर्ष बिते पनि नाम दिन नसकेको बताउनुभयो।
दुःख साथ मैले यहाँ भन्नुपर्छ, हामीले यो चाहिँ निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गऱ्यौँ सबै तपाईँहरूसँगै बसेर। यसमा मैले अहिले खुसी पनि व्यक्त गर्दछु, त्यो नीति तयार गर्नको निम्ति अन्तरपार्टी महिला सञ्जालले रातो दिन खटेको म सम्झिरहेको छु। खट्यौँ, बनायौँ, त्यो धेरै कुरै लेखेको थिएन। एउटा सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राखौँ भनेर चिठी लेखेको 3 वर्ष भयो, जवाफै आउँदैन। धेरै जसोको कुरा गरेको है, जसको आएको छ खुसी व्यक्त गरिहालेँ, यहाँ आएको पनि मैले देखेको छु। एउटा लैङ्गिक सम्पर्क व्यक्ति पनि तोक्न नसक्ने दलहरूबाट निर्वाचन र समग्रतामा महिलाहरूको हित, उन्नति, कल्याण उपलब्धि हुन्छ भनेर अपेक्षा गर्नुपर्ने पीडादायक अवस्थामा हामी छौँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा आयोगले स्पष्ट धारणा राखे पनि आयोगमाथि दोषारोपण गरेर पानीमाथिको उभानो हुने दुष्प्रयत्न भएको बताउनुभयो। उहाँले संविधान र कानूनको व्यवस्थालाई धुमिल र अस्पष्ट बनाउने काम भएको जिकिर गर्नुभयो।
विषयमा म धेरै बोलिनँ, मजाले बोल्यौँ हामीले, राम्ररी नै बोल्यौँ। उल्टै आयोगमाथि दोषारोपण गरेर पानीमाथिको ओभानो हुने दुष्प्रयत्न धेरै ठाउँबाट गरियो। म त्यहाँ अहिले प्रवेश गर्दिनँ। संक्षेपमा संविधानको यो व्यवस्था र कानुनको व्यवस्थालाई धुमिल र अलिकति अस्पष्ट बनाउने काम गरियो भयो, नतिजाले त्यही देखाउँछ। यसमा कहीँ कतै अलिकति गुन्जाइस पो छ कि भनेर पनि आज तपाईँहरूसँग हामीले अपेक्षा गरेको हो।
उहाँले निर्वाचन सम्बन्धी कानून गृह मन्त्रालयमा रहेको र 9 महिनासम्म निदाएको भन्दै अझै कति बास बस्ने टुङ्गो नरहेको बताउनुभयो। नेपालमा पर्वतीय देशहरूको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको संवाद हुने भएको छ। वन तथा वातावरण मन्त्रालयले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आगामी जेठको 9 र 10 गते सो संवाद गर्न लागि जानकारी गराएको हो। कोप 28मा नेपालले पारेको प्रभाव अनुसार सो अन्तर्राष्ट्रिय स्तरको संवाद कार्यक्रम नेपालमा नै गर्न सम्भव भएको वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले बताउनुभयो। उहाँले सो अन्तर्राष्ट्रिय स्तरको संवाद कार्यक्रमलाई सफल पार्न तीनवटै तहको सरकारलाई आह्वान गर्नुभयो।
सरकारको मात्रै समस्या होइन, यो कुनै व्यक्तिको समस्या होइन, यो पुरै देशको समस्या हो। देशलाई कसरी अगाडि बढाउने, देशको प्रतिनिधित्व, अब लिडरसिपको सवाल छ। हामीले माउन्टेनियन कन्ट्रीको लिडरसिप कसरी लिने, यसको लागि हामीलाई के के गर्नुपर्छ, यो सबैको दायित्वको कुरा हो। मात्रै यो वन मन्त्रालय या सरकारको मात्रै भएर कहिले पनि सक्सेस हुँदैन। त्यसै कारणले तिनै तरहको सरकार जो छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सहयोग, साथै सम्पूर्ण विद्वत समाजका सहयोगको आवश्यकता छ।
पर्वतीय देशहरूको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि सो संवाद कार्यक्रम सहयोगी हुने मन्त्रालयले जनाएको छ। सहसचिव महेश्वर ढकालले नेपालको पर्वतबाट स्वच्छ हावा र सफा पानी आउने र त्यसले विश्व समुदायलाई नै फाइदा पुग्ने भएकाले त्यस सम्बन्धमा छलफल गर्न सो संवाद कार्यक्रम उपयोगी हुने बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट लगायतका भूकम्प पीडितलाई वर्षात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 21औं बैठकमा बोल्दै उहाँले सो निर्देशन दिनुभएको हो। त्यसैगरी उपप्रधानमन्त्री लामिछानेले भूकम्प पीडितको अधिकार संकुचन नहुने गरी सहकार्यका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई पनि आग्रह गर्नुभयो।
भूकम्पको विषयलाई लिएर हेर्दाखेरि चाहिँ फेरि पनि मैले सुरुवातमा भनेकै कुरा जोड्न चाहन्छु कि हाम्रा प्रक्रियागत अलमलहरू र हाम्रा कानुनी जटिलताहरूको बिचमा पीडितहरू जो चाहिँ प्राकृतिक प्रकोपबाट पीडित भएका हुन्छन्, उनीहरूको चाहिँ नैसर्गिक अधिकार हनन नहोस्, समयमै आफ्नो सुरक्षित आवासमा बस्ने उहाँहरूको जुन अधिकार हो त्यो अधिकार कुनै पनि ढङ्गले चाहिँ त्यो सङ्कुचित नहोस् भन्ने कुरामा हामी सचेत हुनुपर्नेछ। उहाँहरूले घरभित्र बस्न पाउने वातावरण सृजना हुन् भन्ने हाम्रो चाहना र अपेक्षा छ। त्यही अनुसारले हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न जिम्मेवारीहरू छन्, तिनलाई अलिकति छिटो छरितो ढङ्गले अगाडि बढाइदिनको निमित्त पनि यहाँहरूलाई म अपिल गर्न चाहन्छु।
उपप्रधानमन्त्री लामिछानेले पीडितलाई राहत हुने कुरामा हुने ढिलाइको विषय सबैभन्दा बढी गुनासोको रूपमा आउने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन पनि सम्बन्धित पक्षले विशेष ख्याल राख्नुपर्ने बताउनुभयो। पूर्व उपराष्ट्रपति परमानन्द झाले सरकारमा रहेको नेताहरूले बेइमान काम गरिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा सोमबार दिशानिर्देश प्रेस क्लबको 21औं वार्षिक उत्सव समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेताहरूले अब जनताले जम्मा गरेको रकममाथि आँखा लगाएर सहकारी ठगी जस्तो बेइमानी काम गरिरहेको बताउनुभयो। दल र नेताहरूको विकास भयो भने मात्रै देशको विकास पछि हुँदो रहेछ भन्ने अनुभूति भएको उहाँको गुनासो छ। नेपाल बार एसोसिएसनले न्यायालयको पुनर्संरचनाका लागि 9 सदस्यीय अध्ययन तथा सुझाव समिति गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन गरिएको औपचारिक जानकारी गराएको हो। न्यायालयभित्र देखिएको समग्र विकृति र विसंगतिको अन्त्य गरी देशप्रति जनताको भरोसा जगाउने गरी सुझाव दिनका लागि सो अध्ययन समिति गठन गरिएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो।
यो जनतालाई जनमुखी न्याय कसरी प्रदान गर्न सकिन्छ, लोकमुखी न्याय कसरी प्रदान गर्न सकिन्छ, कसरी चाहिँ जनताले भरोसा गर्न लायक न्यायपालिका कसरी बनाउन सकिन्छ भन्ने विषयमा अहोरात्र खटिएको छ। यसले मुलुककै लोकतन्त्रको विषयमा पनि कुरा गरिराखेको छ। इतिहासका थुप्रै कालखण्डहरूमा हामीले चाहिँ नेपाल बार एसोसिएसनले गरेको भूमिका यहाँहरूलाई प्रष्ट छ।
पत्रकार सम्मेलनमा बोल्दै सो समितिका संयोजक वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले संविधानको पालना गराउने दायित्व न्यायालयको भएको हुनाले यसको पुनर्संरचना हुने गरी आफूहरूले प्रतिवेदन तयार पारी नेपाल बारलाई बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहल गर्नु जरुरी छ, किनभने बार हामी स्वतन्त्र छौँ, हामी कुनै कार्यपालिका र व्यवस्थापिकाको मातहतमा छैनौँ, हामी कुनै सरकारी कुनै तलब खाँदैनौँ। त्यसले गर्दा हामीलाई कुनै किसिमको पार्टीको व्हिप पनि लाग्दैन। हामी स्वतन्त्र भएर काम गर्न सक्छौँ र हामीले न्यायपालिकाको पक्षमा र कानुन व्यवसायको पक्षमा, समग्र नेपालीहरूको पक्षमा हामीले चिन्तन मनन गर्ने हैसियत राख्छौँ।
नेपाल बार एसोसिएसनको सुर्खेतमा हालै सम्पन्न वार्षिक साधारण सभा र चितवनमा सम्पन्न 49औं केन्द्रीय कार्यकारिणी समितिको बैठकले न्यायालयको पुनर्संरचनाका लागि ठोस धारणा तय गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेपछि त्यसका लागि सुझाव दिन अध्ययन तथा सुझाव समिति गठन गरेको हो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। काठमाडौँ उपत्यका जोड्ने मुख्य सडकमा नेपालको यातायात क्षेत्रले पहिलो सुरुङ मार्ग पाएको छ। धादिङको सिस्ने खोलाबाट काठमाडौँको बलम्बु जोड्ने नागढुङ्गा सुरुङ मार्ग सोमबार दिउँसो 1:57 बजे ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको उद्घाटन गर्नुभएको हो। सोमबार नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङको ब्रेक थ्रु गर्दै प्रधानमन्त्री दाहालले पूर्वाधार विकासमा नागढुङ्गा सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने दावी गर्नुभएको छ। उहाँले नेपालको भौगोलिक बनोटका आधारमा सुरुङ मार्ग निर्माणलाई प्राथमिकता दिनको लागि नागढुङ्गा सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले नागढुङ्गा सुरुङ मार्ग निर्माणले पूर्णता पाएसँगै नेपाल सुरुङ युगमा प्रवेश गरेको पनि दावी गर्नुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
जलविद्युत उत्पादन तथा पानी पथान्तरणको लागि थुप्रै सुरुङ भए पनि हालसम्म यातायातका सवारी साधन सञ्चालन हुने सुरुङ मार्ग छैनन्। त्यसकारण यो ब्रेक थ्रु नेपालमा सुरुङ यातायातको लागि पहिलो भएको छ। 2.6 किलोमिटर लम्बाइको नागढुङ्गा सुरुङ मार्ग एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋणसँग नेपालको स्रोतमा निर्माण भइरहेको छ। यो सुरुङ मार्ग 22 अर्ब ठेक्का सम्झौता भएकोमा एडिबिसी करिब 16 अर्ब ऋण छ भने बाँकी नेपालको आन्तरिक स्रोत लगानी भएको छ। सुरुङ मार्ग ब्रेकथ्रु भए पनि केही जग्गाको समस्या कायम रहेको छ। नागढुङ्गा सुरुङ मार्ग अन्ततः छेडिएको छ। यसले समय र सञ्चालन खर्चमा बचतसँगै यात्रा सुरक्षित र भरपर्दो हुने दावी गरिएको छ। तर सुरुङ मार्गभित्र उद्घाटन समारोहका लागि राखिएको रातो कार्पेटदेखि सुविधायुक्त सोफा पनि राखिएको थियो। प्रधानमन्त्री प्रचण्डलाई सुरुङभित्र रातो कार्पेटदेखि लग्जरियस सोफा किन चाहिएको होला? एक रिपोर्ट।
नयाँ वर्ष 2081 को तेस्रो दिन वैशाख 3 गते सोमबार बहुचर्चित बहुप्रतीक्षित नागढुङ्गा सिस्ने खोला मुख्य सुरुङ मार्ग सोमबार वारपार छिचोलिएको क्षण। गत साउन 22 गते आपतकालीन सुरुङ मार्ग छिचोलिएपछि मुख्य मार्गको पूर्णता।
देशका कार्यकारी प्रधानमन्त्री प्रचण्डले भव्य समारोहका बीच मुख्य सुरुङ मार्गको सोमबार उद्घाटन गर्नुभयो। विकासमा छलाङ हान्ने बाचा बार बार दोहोर्याइरहने प्रधानमन्त्रीका लागि यो मौका ऐतिहासिक पनि थियो। तर निहालेर हेर्नुहोस् त, सुरुङ मार्गभित्र उद्घाटन समारोहका लागि रातो कार्पेटदेखि सुविधायुक्त सोफा लगायतको झकीझकाउ। समाजवाद उन्मुख सरकारको नेतृत्व गरेको दावी गर्ने जनवादी रुझानका प्रधानमन्त्री प्रचण्डलाई सुरुङभित्र यो रातो कार्पेटदेखि लग्जरियस सोफा किन चाहिएको होला? राजा महाराजाहरूले उद्घाटन गर्ने कार्यक्रममा यस्ता फगत तामझाम भएका भए बेग्लै प्रसङ्ग हुन्थ्यो। तर 10 वर्षे जनयुद्धको आलोकबाट तेस्रो पटक प्रधानमन्त्रीका रूपमा सिंहदरबारको सत्ता चलाइरहनुभएका प्रचण्डका लागि यो स्तरको उत्ताउलो र चमक दमकपूर्ण उद्घाटन समारोह सुहायो त? जनजनका मनमा अनुत्तरित प्रश्नहरू यी यस्तै यस्तै छन्। फेरि आयोजकहरू पनि कस्ता? सुरुङ मार्गभित्र यो स्तरको उद्घाटन स्टेज बनाउन कति खर्च भयो, कति दुःख भयो, यो सबको औचित्य के? एकछिन प्रमुख अतिथि बन्नुभएका प्रधानमन्त्रीलाई देखाउने बाहेक यो सबै तामझामको अरू उपलब्धि के होला र? सुरुङ मार्गको शुभारम्भ साधारण तरिकाले गरेर फजुल खर्च घटाउनेतर्फ आफूलाई मितव्ययी प्रधानमन्त्री भन्न रुचाउने प्रचण्डदेखि आयोजकहरूसम्मले ख्याल गर्नुपर्ने अहम सवाल हो नि यो, होइन र? अझ महत्त्वपूर्ण कुरा त मुख्य सुरुङका बाँकी सबै काम सम्पन्न गरेर गाडी गुड्न भने अझै एक वर्ष लाग्ने जानकारी सुरुङ मार्ग निर्माण आयोजनाका उपनिर्देशक गोविन्द दुमरूले दिएपछि प्रधानमन्त्री प्रचण्डलाई पनि गाडी गुड्नु अघि उद्घाटनमा नाम लेखाउन हतार भएको स्पष्ट हुन्छ। यो सुरुङ मार्ग छिचोल्ने दिन सोमबार सुरुङभित्र विशेष कार्यक्रम आयोजना गरिनु जति सुखद कुरा हो, त्यति नै सुरुङभित्रको मञ्चमा गरिएको खर्च अनुत्पादक हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर सुरुङ छिचोलिएको घोषणा गरेसँगै आम नागरिकका लागि सवारी गुड्ने व्यवस्था पनि सुरु भएको भए बेग्लै खुसी हुन्थ्यो। यो त तत्कालीन प्रधानमन्त्री केपी ओलीले उहिले उद्घाटन गरेको धरहराकै नयाँ रूप जस्तो मात्रै भयो नि, होइन र? तैपनि कुनै नागरिक सुरुङ प्रयोगकर्ताका रूपमा काठमाडौँको बलम्बो हुँदै धादिङको सिस्ने खोलासम्म 3 मिनेटमै आउजाउ गर्न सक्ने खबर भने जनजनका लागि खुसीको खबर हो। यो खुसीलाई देश सुरुङ मार्गको युगमा प्रवेश गर्ने सुरुवाती बिन्दु मान्न र बनाउन सके यो युगीन उपलब्धि हुनेछ। Bureau report, news Nepal television, Kathmandu.
त्यस्तै उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेपाल नागढुङ्गा सुरुङ मार्ग मार्फत नयाँ नयाँ युगमा प्रवेश गरेको बताउनु भएको छ। सोमबार नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङको ब्रेक थ्रु कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री महासेठले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सडक मार्गको समय छोटो बनाउन र यात्रालाई सुरक्षित बनाउनेको लागि सुरुङ मार्गलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो।
सरकारले लगानी सम्मेलन भनेर ढोङ पिटिरहेछ, व्यवसायको हालत सामान यस्तो अवस्थामा ल्याएको छ। यो कारणले चाहिँ हामीले कुनै पनि सामान चाहिँ हाम्रो रिस्कमा हामी।
सुरुङ मार्ग प्रभावित स्थानीयवासीको मागलाई सम्बोधन गर्ने पनि बताउनुभयो। लगानी भित्र्याउन सरकार अधिकतम प्रयासमा छ। नेपाललाई लगानीको गन्तव्यका रूपमा चिनाउन सरकारले वैशाख 16 र 17 गते लगानी सम्मेलन गर्दैछ। तर विदेशी लगानीकर्तामाझ लगानीको सुरक्षा र प्रतिफल ग्यारेन्टी मार्फत आफूप्रतिको विश्वसनीयता देखाउने चुनौती भने सरकार सामु कायमै छ। एक रिपोर्ट।
लक्ष्यहरूका साथ सरकारले यही वैशाख 16 र 17मा तेस्रो लगानी सम्मेलनको तयारी गरिरहेको छ। सरकार र निजी क्षेत्रको संयोजनमा हुन लागेको सम्मेलनको तयारी अन्तिम चरणमा छ।
इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाम दिएको सम्मेलन सफल र प्रभावकारी बनाउन सरकारले अधिकतम मेहनत गरिरहेको छ। सोकेस गर्ने परियोजना छनौट गर्ने काम अन्तिम चरणमा पुगेको र 1200 भन्दा बढी अतिथिलाई निम्तो पठाएकोमा आइतबार बेलुकासम्ममा 31 देशका 260 भन्दा बढी अतिथि सम्मेलनमा आउने टुङ्गो लागिसकेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। नेपालमा लगानीको वातावरण छ भनेर विदेशी व्यवसायीलाई विश्वास दिलाउन साना तथा मझौला परियोजनाको सफलताको कथा समेत सम्मेलन प्रस्तुत गरिने तयारी छ। सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको भए पनि यसको औचित्य र उपलब्धिका विषयमा भने गम्भीर प्रश्नहरू उठिरहेका छन्। सम्मेलन कर्मकाण्डीमा मात्र सीमित हुने हो कि भन्ने चिन्ता बढ्दो छ। यसअघि पनि सन् 2017 र 2019मा गरी दुईवटा लगानी सम्मेलनहरू सम्पन्न भइसके पनि त्यसले अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्न र लगानीको वातावरण रहेको सन्देश दिए पनि लगानीकर्ताहरूले सम्मेलनले लक्ष्य गरेका परियोजना र क्षेत्रमा चाहे अनुसारको लगानी भित्र्याउन चासो नदिएपछि सम्मेलनप्रति प्रश्न खडा भएको छ। अर्थविदहरूले विगतमा भएका दुई सम्मेलनबाट भएका उपलब्धिहरूका बारेमा विश्लेषण नगरी फेरि सम्मेलनका लागि खर्च गर्नु कर्मकाण्डी मात्रै भएको बुझ्ने गरेका छन्। लगानी बोर्डका अनुसार सोकेसमा लैजाने गरी अहिलेसम्म 150वटा आयोजना पहिचान भइसकेका छन्। अन्तिम दिनसम्म संख्या अझै बढ्ने अनुमान गरिएको छ। सम्मेलन स्थलमा 22 देखि 25वटा कक्ष रहने गरी तयारी भइरहेको छ। सम्मेलनका क्रममा परियोजना विकास सम्झौता PDA गर्ने तयारी छ। त्यस्तै China Nepal Friendship Industrial Park, Upper Marsyangdi दोस्रो जलविद्युत आयोजना, कोहलपुर र बाणगंगा सोलर आयोजनाको PDA हुने एवं डाबर नेपालसँग परियोजना लगानी सम्झौता PI गर्ने सरकारको तयारी छ। हुन त उद्योग विभाग मार्फत भित्रिने लगानीको अवस्था सन्तोषजनक देखिएको छैन। विभागका अनुसार अघिल्लो फागुनमा 6.5 अर्ब वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भए पनि यही चैतमा कुल लगानी प्रतिबद्धता 1 अर्ब पनि पुग्न सकेन। चैतमा भने 96 करोड 65 लाख रुपियाँमा सीमित छ। चैतमा प्राप्त लगानी प्रतिबद्धता फागुनको तुलनामा 5 अर्ब 50 करोड अर्थात् 85.08% कम हो। यसले राम्रो संकेत देखाएको छैन। सरकारले लगानी सम्मेलनलाई लक्षित गरी 12 कानून तथा नियमावलीमा संशोधनको तयारी गरिरहेको छ। लगानी भित्र्याउन सरकार अधिकतम प्रयासमा छ। लगानी बोर्डको तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो 12 वर्षमा नेपालमा 12 खर्ब 50 अर्ब रुपियाँ बराबरका विदेशी लगानी स्वीकृत गरिएको छ। त्यसमध्ये 9 खर्ब लागतका परियोजनाका लागि 1 खर्ब 37 अर्ब रुपियाँ विदेशी लगानी नेपालमा आइसकेको लगानी बोर्डको आँकडा छ। तथापि लगानी सम्मेलनबारे सरकार उत्साहित रहेको देखिन्छ, तर लगानीकर्ताले ठूला अपेक्षा गरेका छैनन्।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले सम्झौता बमोजिम सरकारले आफूहरूले उठाएको माग सम्बोधन नगरे पूर्ण आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रममा गरी उहाँले यस्तो बताउनु भएको हो। आमरण अनसन पश्चात भएको सहमति र आगामी रणनीतिको जानकारी दिन आयोजित कार्यक्रममा उहाँले चैतभित्र पीडितले रकम फिर्ता पाउँछन् भनेर बस पनि सम्झौता कार्यान्वयन नभएको बताउनुभयो।
सम्झौता गरे पश्चात चैत मसान्तभित्र पीडितले बचत रकम फिर्ता पाउँछन् भनेर हामीसँग गरिएको सम्झौता कार्यान्वयन भएन। त्यो सम्झौता के भयो भनेर पटक पटक ताकेता गर्यौं। हरेक पार्टी कार्यालयलाई हामीले प्रतिवेदन बुझाएका छौँ। हरेक पार्टी कार्यालयलाई हामीले प्रतिवेदन बुझाउँदै गर्दा हामी कुनै दलको होइन, कुनै जातिको होइन, कुनै धर्मको होइन, हामी सबै जातिको हो, सबै पार्टीको हो, सबै धर्मको हो भनेर हामीले भनेका थियौँ। तपाईहरूले सहयोग गर्नुहोस्, हामी मिसन 84 भन्नै पर्दैन, तपाई सबैलाई जसले सहयोग गर्नुभएको छ सबै नेतालाई सहयोग गर्छौँ भनेर हामीले पटक पटक प्रतिवेदन बुझाउँदाखेरि भनेका छौँ।
त्यसैगरी आफ्नो नेता नातेदार र परिवारका सदस्यहरूले विदेशमा गई पठाइएको पैसा सहकारीमा राखेको तर सहकारीबाट अहिले रकम निकाल्न नपाएपछि पारिवारिक कलह सुरु हुन थालेको पूर्व आइजिपी सर्वेन्द्र खनालले बताउनुभयो। सहकारी पीडितहरूले आफूले सहकारीमा दुःख गरेर जम्मा गरेको पैसा पाऊँ भनेर सिंहदरबारसम्म धाउँदा पनि सरकारले बेवास्ता गरेको उहाँले आरोप लगाउनुभयो।
सहकारीका बचतकर्ता पीडितहरू करिब 10 महिनादेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आइरहेका छन्।
सम्झौता गरे पश्चात चैत मसान्तभित्र पीडितले।
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पूर्वी अफ्रिकी देश तान्जानियामा भारी वर्षा जारी रहँदा गत 2 हप्तामा बाढीका कारण 58 जनाको मृत्यु भएको सरकारले सोमबार जनाएको छ। तान्जानिया सरकारका अनुसार तटीय क्षेत्र सबैभन्दा बढी प्रभावित भएको र उक्त क्षेत्रमा बाढीले 1,26,831 जना विस्थापित भएका छन्। सरकारका प्रवक्ता मोभरे मार्टिनीले प्रभावितहरूलाई खाद्यान्न सहित आवश्यक आपूर्ति वितरण गरिएको बताएका छन्। तान्जानियाले भविष्यमा बाढी रोक्न आवश्यक बाँध निर्माण गर्ने योजना बनाएको उहाँले बताउनुभयो। केन्यामा पनि अहिलेसम्म कम्तीमा 13 जनाको मृत्यु भएको जनाइएको छ। बाढीका कारण पूर्वाधार पनि क्षतिग्रस्त हुनुका साथै प्रभावित क्षेत्रमा बसोबास गर्नेहरूलाई सुरक्षित स्थानमा सार्न आग्रह गरिएको छ। यस महिनाको अन्त्यसम्ममा वर्षा चरम सीमामा पुग्ने अनुमान गरिएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। नेपाल एसिसी प्रिमियर कप क्रिकेटमा एक खेल अगावै सेमी फाइनल पुगेको छ। सोमबार ओमानस्थित अल अमिरात क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 8 विकेटले पराजित गरेको हो। 115 रनको लक्ष्य नेपालले 12.2 ओभरमा 2 विकेट क्षतिमा पार गरेको थियो। पहिले ब्याटिङ गरेको हङकङ 17.5 ओभरमा 114 रन बनाउँदा अल आउट भएको थियो। लगातार 3 खेलमा जित हासिल गरेको नेपाल 6 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। अब नेपालले साउदी अरेबियासँग खेल्ने बाँकी छ। नेपाल लगातार जितसँगै एक खेल अगावै सेमी फाइनलमा पुगेको हो। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडित गौशाला 26 को जन्मदर्ता सम्बन्धी कागजात झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गानाको इजलासले जन्मदर्ता रहेको स्थानीय तहको वडा कार्यालयबाट पीडितले जन्मदर्ताको कागजात बनाउँदा पेश गरेको निवेदनको सकल प्रति झिकाउन आदेश गरेको हो। उच्च अदालतले 18 पुस 2075 जारी भएको जन्मदर्ताको प्रमाणपत्र पनि पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत पाटन पुगेका छन्। उनले जिल्ला अदालतको फैसला बदर हुनुपर्ने माग गरेका छन्। पीडित गौशाला 26ले लामिछानेमाथि नाबालिका बलात्कारको आरोपमा थप सजाय हुनुपर्ने माग गरेकी छन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी कांग्रेससँग मिल्दा गठबन्धनलाई धक्का, विपक्षीको आशा पलाउने गरी अराजनैतिक निर्णय लिएको केपी शर्मा ओलीको आरोप। कांग्रेस सरकार बनाउने खेलमा लाग्न नहुने महामन्त्री थापाको भनाई, गृहमन्त्री लामिछानेले जनतामा भ्रम छरेको जिकिर। काठमाडौँ उपत्यका जोड्ने नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग ब्रेक थ्रु प्रधानमन्त्रीद्वारा उद्घाटन, गाडी चल्न भने अझै केही समय लाग्ने। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा कारवाही सिफारिस भएकोहरूमाथि छानबिन गर्न अख्तियारलाई शिक्षा मन्त्रालयको पत्राचार, 43 जना अनुसन्धानमा तानिने। अफ्रिकी देश तान्जानियामा भारी वर्षा जारी रहँदा गत 2 हप्तामा बाढीको कारण 58 जनाको मृत्यु, बाढीले 1,26,000 जना भन्दा बढी विस्थापित। र।
र लगातार तेस्रो जितसँगै नेपाल एक खेल अगावै एसीसी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश, हङकङ 8 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।